Back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। यत्तिका बिहान रेडी सेडी भएर कहाँ गइरहेछ भन्दै सोच्दै हुनुहुन्छ भने आज चाहिँ मार्केटमा काम छ हाम्रो, अनि म चाहिँ त्यता गइरहेको छु। अनि आज चाहिँ मेरो लास्ट डे हो, 1 मन्थ कम्प्लिट हुनमा म एकदम खुसी छु। यो सब तपाईँहरूको मायाले गर्दा म यहाँसम्म आइपुगेको छु। अनि यस्तै साथ र सपोर्ट दिनु होला साथीहरू। अगाडि पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानल एक्सप्लोर विथ हेमालाई लाइक, सेयर र सब्सक्राइब गरेर साथ र सपोर्ट दिनु होला। Bye guys.
चाहिँ घिरौलाको जालोबाट बन्यो
घेरौलाको जालोबाट हो।
यो नुहाउनेको लागि हो, यो बेल्ट पनि नुहाउनुको लागि हो, चप्पलहरू भयो।
यो नुहाउनेको लागि हो।
हजुर, यो पछाडि ढाड मिच्नको लागि।
कतिको नि यो?
यो 300 पर्छ चाहिँ।
कसरी
घेरौला
यो चाहिँ यस्तै मिच्ने पछाडि
पटेरको बनेको यस्तो धेरै सामान। वाउ, यो कति क्युट छ यो, होइन?
यो के हो, बस्ने हो?
हजुर, बस्ने हो।
कतिको नि यो?
हजुर,
कतिको नि यो?
मम्मीलाई यो मन पर्यो। मन पर्यो? त्यो होला 1550 यसलाई। अनि त्यो चाहिँ सामान राख्ने होला नि कि बस्ने हो त्यो पनि?
कुन यो?
यो तलको।
होइन, यो दुइटै बस्ने मुढा हो।
ए, प्राइस एउटै हो, 1550 हो यो।
दिदी, दिदी, 1800।
1800।
खप्छ यो?
अँ, मजाले खप्छ।
आफैले बनाउनु भएको तपाईँले?
हामीले उता नर्थ बाजारबाट बनाउँछौँ।
ए, बागलुङको मकै।
अर्डर दिएको। यो गाजी कसरी दियो?
योबाट 60 रुपियाँ माना। यो माना भनेको यसमा 4 तर्का नि एक माना हुन्छ।
60 रुपियाँ?
अँ, यसको 60 रुपियाँ।
60 रुपियाँ माना।
यति सानो माना।
यो मानाको एक चौथाइ हो कि, एकबाट चारवटा राख्नु बल्ल एक माना बन्छ।
यो पनि बागलुङकै आलु हो?
बागलुङ माथि ढोरपाटन भन्ने ठाउँ छ,
यो उसको हो कि
ए
ढोर भन्ने एक पक्ष हो, ढोरपाटन भन्ने एउटा छ कि हामी ढोरबाट आएको।
दाँते घाँसीको के हो?
ए, यहाँ चाहिँ खानेकुराहरू पनि रहेछ, एकदम राम्रो राम्रो, हेर्न
खाने हो।
खाँदै होइन, के भन्छ अरे,
सक्नुहुन्छ। मम्मी र म चाहिँ आएको हौँ यहाँनिर, यस्तो राम्रो छ।
ढाडे भन्दा अलिक साह्रो हुन्छ के अरे, डाँटे भन्नु हो नि।
यहाँ चाहिँ हामी चाहिँ खल्सौली
दाँते पनि गाजी गाजी भन्छ नि।
हो, त्यही हो।
बजार आएको। यहाँ चाहिँ अर्ग्यानिक अर्ग्यानिक सामानहरू पाइन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ बुटोल।
कहाँदेखि आउनुभयो?
यतैको पनि
हामीले चाहिँ यो सानो मानाबाट एक माना लग्न लाग्यौँ। मम्मीलाई चाहिँ मिठो लाग्यो, हामीले चाखेर पनि लिएकौँ। हेर्न सक्नुहुन्छ, एकदम मिठो।
के चर्ला लग्यो कि पुरै भरिएला नि।
60 रुपियाँको एक माना।
फुल फुल दिन्न।
मैले ल्याउँदाखेरि नि यस्तो
ए, न त माना त फुल हुन्छ नि त।
बजेको भरमा एक माना, अझ एक माना।
सिस्नुको सुप पनि छ यहाँ, एकदम डिलिसियस।
बिहानै उठ्ने हो अनि आँखा मिचेर दगुर्ने हो।
टेस्ट गर्न लागेको हामी चाहिँ।
प्लास्टिक चमच छैन।
नगरे नि जिब्रोले चाख्दै नि हुन्छ, केही नै हुँदैन, ए लाज मान्ने होइन।
ह्यान्डमेड प्रोडक्टहरू पनि छ यहाँ, यस्तो राम्रो राम्रो फ्लावर्स, रोज होइन, कति क्युट के। कति पर्छ यसलाई?
सिङ्गल रोज चाहिँ 150।
ए
डबल त्रिपल
तिनवटा।
वाउ, यो कति राम्रो। यसमा स्पार्कल हालेको हो नि?
हजुर।
ए, कस्तो राम्रो देखेको त।
चम्किरहनु।
यो वाला नि कति राम्रो।
यता यो
यो अक्टोपस लैजाऊँ, अक्टोपस
त्यो 180।
180 हो।
त्यसलाई त हामीले धुलो बनाएर दिन्छौँ,
कफी पनि छ यहाँ, त्यहाँ मसिनमा बनाएर दिन्छ कि कफी।
मसिनमा बनाएर दिन्छौँ, घर लगाएर।
एक कपको कसरी हो?
ब्ल्याक कफीको 110, व्हाइट कफीको 150।
यो गेडा बेच्दैन?
गेडा त अब घर लगेर कसैले धुलो बनाउनुहुन्छ र हामीले धुलो बनाएर दिन्छ।
मिक्सर बनाऊ, मिक्सरमा
मिक्सरमा
मिक्सरमा धेरै पिठो हुन्छ अनि पिँधामा गएर जमिदिन्छ के, ठिक्क च्याप्पी जस्तो बनाउनु पर्छ के।
यो त्यसको मसिन हुन्छ नि, यो मसिन हुन्छ र पिसेर दिन्छन् र।
यो वाला अलग हो नि।
त्यो त काँचो हो।
ए, यो पकाएको
यहाँनिर चाहिँ बटुक बन्दैछ फ्रेस फ्रेस।
बटुक कसरी छ?
यो सबै खानेको स्टल हो यहाँनिर।
100 रुपियाँ पिस।
100 रुपियाँ प्लेट रे। प्लेटमा कतिवटा हुन्छ? चारवटा पिस हुन्छ रे। यहाँनिर चाहिँ अर्ग्यानिक तरकारी पनि छ, लोकल, एकदम मिठो।
हेर्न सक्नुहुन्छ। सिस्नो, ए मम्मी सिस्नो नै रहेछ यहाँ। सिस्नो हेर्नु न यहाँ, सिस्नो सुन्तला सबै छ है यहाँ, केरा, अनि यहाँ चाहिँ घिउ, यो चाहिँ स्पाइसेस सबै। अनि यो चाहिँ यहाँनिर चाहिँ अन्डा।
अलिकति चाखौँ नानी घिउ।
टेस्ट कस्तो हुन्छ? मम्मीले चाहिँ भेली लिनुभयो।
मिठो छ
यता हेर्नु,
टेस्टी।
यो भेली लिएको हामीले चाहिँ सिस्नो चाहिँ 300 रुपियाँ किलो, हेर्न सक्नुहुन्छ। सिस्नो लिएन हामीले चाहिँ गुड लिएको भेली। गाई यो भन्नु त, गाईको कति रे?
यो गाईको हो, यो भैँसी। गाईको 1400 रुपियाँ किलो।
यो 1400, यो भैँसीको चाहिँ 1700। यहाँनिर चाहिँ वुडले बनाएको सबै छ है।
उड होइन, ब्याम्बु हो।
ब्याम्बो हो? ए ब्याम्बुले बनेको यस्तो राम्रो राम्रो प्रडक्टहरू छ, ब्रसदेखि स्पुनदेखि अब चपस्टिक नै रहेछ।
चाउमिन खाने। नगर न।
यो सबै गाँजाले बनेको सबै प्रडक्टहरू हेर्न सक्नुहुन्छ, टोपीदेखि लिएर चप्पल अनि अरू के के हो यिनीहरू। यो टाई हो कि के हो?
डायरीहरू नेपाली कागजले, नेपाली कागज हो कि सबै।
डायरी। ए हो, खोलेर देखाइदिनु नि त कस्तो छ पेज। वाउ, यस्तो राम्रो नेपाली कागजले बनेको, कति राम्रो छ। यो चाहिँ गाजाले बनेको है सबै। यहाँ लुगाहरू पनि छ यस्तो राम्रो राम्रो। ल बटुक खान लागेको हामी चाहिँ, एकदम टेस्टी छ मम्मी। वाउ, यस्तो राम्रो बटुक खाम है। हामी चाहिँ कोदोको सेलरोटी खान लागेको, एकदमै अर्ग्यानिक कोदोको। यहाँ चाहिँ बन्दैछ, लाइभ बन्दै खाँदै मम्मीले खानुहुन्छ। टेस्ट गर्नु है, तातो छ। कसरी हो त्यो पेन?
यिनी 750, यिनी 700, यिनी 1500, यिनी दुईवटा 2500।
एउटाको 2500।
हजुर, यस।
हामी चाहिँ यहाँ खसौली बजार घुमेर आयौँ अनि घाम पनि आयो। बिहान त एकदम जाडो थियो, केही देखेको थिएन, हुस्सो लागेको थियो। अनि मम्मीसँग छु म। मम्मी कस्तो लाग्यो? मम्मीको रिभ्यू नि सुनौँ, कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम अर्ग्यानिक लोकल चिज गाउँघरको। सिस्नु त 300 रुपियाँ किलो साथीहरू, उता गाउँघरतिर फ्रीमा पाउने चिज यहाँ 300 रुपियाँ किलोमा पाइरहेको थियो। म त हाँसो लाग्यो। अनि अरू सबै थियो, घिउदेखि महदेखि सबै एकदम राम्रो राम्रो लोकल ह्यान्डिक्राफ्टहरू थियो कि, यस्तो राम्रो राम्रो, मजा आयो। आजै कस्तो लाग्यो मम्मी तपाईँलाई त?
दिया एकदम
अरू यो चाहिँ शनिबार शनिबार लाग्छ,
बजार लाग्दैन।
शनिबार शनिबार लाग्छ। शनिबार 8 बजीदेखि 11 बजीसम्म लाग्छ है यो बजार चाहिँ। तपाईँहरू नि आउन सक्नुहुन्छ, एकदमै राम्रो। हाम्रो मम्मी चाहिँ आउनु मान्नु भएको थिएन, यति बिहान को जान्छ भनेर, अनि मैले जबरजस्ती लिएर आएको। बल्ल आउनुभयो अनि रमाइलो भयो उहाँलाई, कति धेरै सामान पनि लिनुभयो। श्री दुर्गा नर्सरीमा आइपुगेछौँ हामी चाहिँ, यहीँ नजिकै रहेछ नर्सरी, त्यही भएर यहाँ आइदिएको। हेर्न सक्नुहुन्छ यति राम्रो राम्रो फ्लावर्सहरू, ह्याङ्गिङ पनि छ, हेर्न सक्नु, हेर्नु है, ह्याङ्गिङ अनि राख्ने बाल्कनीमा सबैमा छ है सबै।
के को फुल है, सानो सानो।
यो त सयपत्री होइन र? यस्तो राम्रो राम्रो छ साथीहरू गमला, यस्तो वाला पनि पाइने रहेछ, मन्दिरवाला गमला। कस्तो राम्रो। तर कस्तो प्लान्ट लिनुहुन्छ मम्मी? अब मम्मीले चाहिँ हेर्दै हुनुहुन्छ, अब प्लान्ट चाहिँ कुन लिने हो, मन पर्यो भने लिइहाल्छौँ हामी चाहिँ। अब हामीले चाहिँ यो वाला प्लान्ट लिएको, हेर्न सक्नुहुन्छ यति राम्रो छ, प्याकिङ पनि भइसक्यो, अब लैजाने, यति राम्रो। हेलो साथीहरू, आजको लन्च हेर्न सक्नुहुन्छ, हाम्रो छ भात, अनि यहाँ छ हाम्रो मुलाको अचार, अनि यो मासुको झोल, अनि यो चाहिँ सलाद हो। आज चाहिँ मैले चम्चाले खान लाग्छु। अनि यहाँ रोटी चाहिँ बनाइनँ मैले आज, मैले चाहिँ भात थोरै खाइरहेको छु, चम्चाले खान्छु। हामी चाहिँ उता खसौली बजार गएको थियौँ, अनि त्यहाँनिर चाहिँ अलिअलि बटुक अनि सेलरोटी खाएको थियौँ, त्यही भएर यो अलिकति भात खाएको। मिठो, ग्रेभी चाहिँ कम भयो तर ठिक छ। तपाईँहरूले चाहिँ के खानुभयो भन्नुहोला। हाम्रो चाहिँ दाल भात तरकारी मुलाको अचार छ। अहिले फेरि पछि भेटौँला, बाई। Welcome guys, आज चाहिँ हाम्रो डिनरमा के पाकिरहेछ तपाईँहरूले सोच्दै हुनुहुन्छ होला। मेरो चाहिँ रोटी नै बन्छ, अनि मम्मी बाबाहरूले चाहिँ के के खानुहुन्छ त्यो चाहिँ म देखाउँछु। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। मम्मी रोटी बनाउँदै हुनुहुन्छ? टेस्टी टेस्टी, जाडोमा रोटी खान पर्छ एकदम। वाउ, एकदम मिठो रोटी बन्दैछ। अनि यहाँ चाहिँ हाम्रो तरकारी चाहिँ हाम्रो साग, एकदम मिठो साग। आज सागको सिजन आएको छ, त्यही भएर यस्तो मिठो साग बनिरहेको छ हाम्रोमा। यहाँ रोटी बन्दैछ, यति धेरै आटा रोटी बनिरहेको छ, हेर्न सक्नुहुन्छ।
आटा गुन्दैछु।
मैले चाहिँ यसमा दुईटा खान्छु अनि बाँकी मम्मी बाबाहरूले खानुहुन्छ। ल साथीहरू, आजलाई यति नै थियो। I hope तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला। मन परेछ भने लाइक, सेयर र सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट दिनु होला। अनि मैले डेली भ्लगिङ गरेको पनि 1 मन्थ कम्प्लिट भएछ, मलाई त विश्वास नै भइरहेको छैन। मैले त लागेको थियो कि मैले गर्न सक्दैन, बट मैले गरेँ अनि तपाईँहरूले सपोर्ट पनि गर्नुभयो। अगाडि पनि यस्तै सपोर्ट गर्दै जानु होला। अगाडि चाहिँ एकदम राम्रो राम्रो भिडियो आउनेवाला छ। यही हो साथीहरू, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। फेरि भोलि भेटौँला, बाई।